सो फाइनली गाइज, आजदेखि एक्टर टेक वान फिल्म प्रदीप खड्काको हलमा लागिसकेको छ र यो फिल्मको कन्ट्रोभर्सी पनि हिजो नै सकिसकेको छ र आजदेखि हरेक हलमा लागिरहेको छ एक्टर टेक वान फिल्म। र फाइनली आज मैले फर्स्ट डे फर्स्ट सो यो मुभी हेरिसकेको छु र आज म एकदमै रिसाएको छु। अब तपाईँ भन्नुहुन्छ, तपाईँ किन रिसाउनु भएको त? एक्टर मुभीलाई मर्निङ सो नै छैन। तपाईँ यो हेर्नुहोस् त, 12:30 बजेको सो छ। एक्टर मुभीले फर्स्ट डेमा मर्निङमा पनि सो पाएको छैन र अर्कोतिर अरू मुभी हेर्ने हो भने बिहानको 7 बजेदेखि नै सो पाइरहेको छ। तर म सक्ड भएको छु, प्रदीप खड्काको मुभीले चाहिँ मर्निङमा पनि सो पाएको छैन। यो के भइरहेको छ यार, म त केही बुझ्नै सकिरहेको छैन। 12:30 बजेको सो छ, त्यसमा पनि 2 घन्टा 15 मिनटको मुभी छ। त्यसपछि मलाई आउन जानमा 1 घन्टा लाग्छ। त्यसपछि मैले भिडियो सुट गर्नुपर्छ, एडिट गर्नुपर्छ, अपलोड गर्नुपर्छ। त्यसैले रिभ्यू भिडियो पनि एकदमै लेट आएको छ। हुनसक्छ तपाईँको नजिकको हलमा मर्निङमा पनि सो होला। ल ठिकै छ, अब जे भए तापनि ल आउनुहोस्, म फर्स्टमा कुरा गर्छु यो फिल्मको स्टोरीको बारेमा। तपाईँलाई म जानकारी गराउँ, यो फिल्मभित्र प्रदीप खड्कालाई एक्टर बन्नु सपना हुन्छ र फिल्मभित्र प्रदीप खड्का एक्टर बन्नको लागि कस्तो स्ट्रगलिङ गर्छ, के के गर्छ, यसको लागि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। र एउटा कुरा तपाईँलाई म फर्स्टमा जानकारी गराउँ, यो फिल्म एउटा फुल्ली एक्सन प्याक जनराको मुभी छैन। एक्टर टेक वान फिल्म एउटा टिपिकल एक्सन मुभी छ, जसमा धेरै एक्सन छैन, चाहिने ठाउँमा मात्रै एक्सन हालेको छ। र म यो मुभीलाई एउटा सस्पेन्स, लभ स्टोरी, हल्का फुल्का कमेडी, हल्का फुल्का एक्सन, म यो जनराको भन्छु। र यो फिल्मको फर्स्ट हाफको बारेमा कुरा गर्नु परेमा फर्स्ट हाफ चाहिँ मलाई के भएको यार, तपाईँलाई पनि यो फिल हुनसक्छ। मलाई फर्स्ट हाफ चाहिँ अलिकति लेन्दी पनि फिल भयो। र त्यसपछि फर्स्ट हाफ कति स्लो भएको यार, मलाई चाहिँ समवेयर फर्स्ट हाफमा चाहिँ अल्छी पनि अलिअलि फिल भयो। तर जब सेकेन्ड हाफ आउँछ यो मुभीको, त्यसपछि म्यान फिल्म चाहिँ मलाई त्यहाँबाट एकदम एक्साइटेड बनाउँछ र फिल्मभित्र गुज बम्प्स भन्ने सेकेन्ड हाफमा टनाटन छ। र सेकेन्ड हाफमा जुन त्यो ट्रायङ्गुलर लभ स्टोरी हेराएको छ, त्यसपछि जुन त्यो चोरीको पनि त्यो कन्सेप्ट सेकेन्ड हाफमा मिक्स गरेको छ, त्यो चाहिँ मलाई अति बवाल लाग्यो। मलाई स्क्रिन प्ले फर्स्ट हाफमा चाहिँ अलिकति विक लाग्यो र सेकेन्ड हाफ चाहिँ अति बवाल छ। सेकेन्ड हाफ चाहिँ मैले धेरै इन्जोय गरेँ, त्यसैले म स्क्रिन प्ले पनि राम्रै भन्छु। र पर्सनली मैले जस्तो सोचेको थिएँ यो फिल्मको कथा वस्तु यस्तो हुन्छ, ठ्याक्कै त्यस्तै छ भन्नाले स्टोरीमा चाहिँ कुनै पनि कम्प्रोमाइज छैन। त्यसैले म भन्छु स्टोरी चाहिँ मलाई अति बवाल लाग्यो, अति युनिक लाग्यो। र यो फिल्मको बिजिएमको बारेमा कुरा गर्नु परेमा बिजिएम पनि मलाई राम्रो लाग्यो, मैले धेरै इन्जोय गरेँ बिजिएम पनि। र यो फिल्मको सङ चाहिँ मलाई त्यति खासै राम्रो चाहिँ लागेन। सङ चाहिँ म एउटा एभरेज नै भन्छु। सङ चाहिँ राम्रो हुनुपर्ने, अनि मुभी हेर्न झन् मजा आउँछ अडियन्सलाई। र एक्टिङको बारेमा कुरा गर्नु परेमा एक्टिङमा चाहिँ मलाई अन्ना शर्मालाई चाहिँ राम्रो एक्टिङ गर्नुभएको छ। एक्टिङमा नो डाउट अन्ना शर्माले एकदमै राम्रो काम गर्नुभएको छ। र दिव्या रायमाझीको बारेमा कुरा गर्नु परेमा जब जब दिव्या रायमाझी स्क्रिनमा एक्लै आउनुहुन्छ भने अलिकति एक्टिङमा विक देखिरहेको छ, तर जब ग्रुपमा हुन्छ एक्टिङ चाहिँ त्यति नोटिसेबल चाहिँ हुँदैन। भन्नाले दिव्या रायमाझीको एक्टिङ चाहिँ मलाई एभरेज लाग्यो, अझै इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ एक्टिङको सेक्टरमा। र प्रदीप खड्काको एक्टिङको बारेमा कुरा गर्नु परेमा प्रदीप खड्काले जति पाउनु भएको छ क्यारेक्टर, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। तर मलाई पर्सनली पूजा सार्की त्यसपछि प्रकाश फिल्मको एक्टिङ भन्दा मलाई एक्टर टेक वान फिल्मको एक्टिङ चाहिँ मलाई अलिकति विक नै लाग्यो। तर मैले यो भन्न खोजेको होइन एक्टर टेक वान फिल्ममा प्रदीप खड्काले नराम्रो एक्टिङ गर्नुभएको छ, डाइरेक्सनमा अझै राम्रो काम गर्न सकिन्थ्यो, डाइरेक्सन अलिकति विक भएको छ, त्यसैले यो फिल्मको फर्स्ट हाफ पनि अलिकति विक देखिरहेको छ। र म लास्टमा यो पनि भन्छु, मैले यो फिल्म धेरै इन्जोय गरेँ, एकदमै मजा आयो फिल्म हेर्नमा। र म रेट गर्न चाहन्छु 3.5 out of 5 star. So friends, लास्टमा भन्नु परेमा यो फिल्म एउटा पैसा वसुल मुभी छ। तपाईँले पनि धेरै इन्जोय गर्नुहुन्छ जब तपाईँ मुभी हेर्नुहुन्छ भने। Thank you so much guys for watching till end.
जय नेपाल।